स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan.
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी प्रत्येक साताको शुक्रबार राति 8:30 बजे यहाँहरूमाझ प्रस्तुत हुने गर्दछौँ कार्यक्रम स्वास्थ्य दर्पणको साथमा। आज हामी स्वास्थ्य दर्पणमा नेपालमा जोर्नी प्रत्यारोपण उपचार पद्धति, यसको सम्भावना सँगै जोडिएको चुनौती र समग्र विकासको विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ भरतपुर अस्पतालको अर्थोपेडिक विभागमा सेवारत senior consultant orthopedic surgeon doctor Shravan Kumar Thapa हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
विषयवस्तुतर्फै प्रवेश गरौँ। सामान्यतया सबै सर्जरीहरूको आफ्नै किसिमको भ्यालु छ, इम्पोर्टेन्सहरू छन्। अर्थोपेडिकमा अहिले स्पेसलाइज भइसकेको अवस्था छ नेपालमा। जोर्नी प्रत्यारोपणको कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला जोर्नी प्रत्यारोपण उपचार पद्धतिलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
जोर्नी प्रत्यारोपण चाहिँ एउटा अर्थोपेडिकको विभिन्न 9वटा विधाहरू छन् हैन, त्यसमध्येमा एउटा एकदम सफल विधा हो। अहिलेको 21औं शताब्दीमा यो चाहिँ एउटा बिरामीलाई प्रत्यक्ष फाइदा हुने र एकदम लाभदायक प्लस अनि successful, one of the most successful अपरेसनमा गनिन्छ। यो चाहिँ परिभाषा गर्दाखेरि हजुरको जोर्नी भनेको हाम्रो शरीरको 206वटा हड्डीहरूमा हरेकमा जोर्नी हुन्छ। त्यो जोर्नी मध्येमा चाहिँ अब सबभन्दा बढी अहिले प्रत्यारोपणमा कमनेस्ट भएको घुँडाको र हिपको, पुट्ठाको भन्छ त्यसलाई, त्यो जोर्नी चाहिँ एकदम त्यहाँबाट नै स्टार्ट भएको हो जोर्नी प्रत्यारोपण। त्यसमा चाहिँ एकदम मान्छेलाई चाहिँ कुनै किसिमले जोर्नीहरू बिग्रिएर आफूले कामै गर्न नसक्ने, आफ्नो डेली एक्टिभिटीहरू गर्न नसक्ने अवस्थामा र कुनै पनि औषधिले, खाने औषधिदेखि लिएर अन्य विधाहरू सबै पार गरिसकेपछि सामान्यतया त्यतिकै जोर्नी चाहिँ फेरिँदैन होइन। त्यो कुनै अवस्थामा चाहिँ उसलाई हिँडडुल पनि गर्न नसक्ने, आफ्नो डेली एक्टिभिटी कुनै पनि गर्न नसक्ने अवस्थामा चाहिँ यो जोर्नी प्रत्यारोपण गरिन्छ। विशेष गरेर अब हाम्रो जोर्नी खिने रोग, अनि त्यसपछि अब कुनै चोटपटकले गर्दाखेरि जोर्नी बिग्रिने रोग र कुनै बाथहरूले गर्दाखेरि जोर्नी खाइदिने, त्यसको अवस्थामा चाहिँ मान्छे हिँडडुल गर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ कुनै औषधिले काम नगरेपछि जोर्नी प्रत्यारोपण गरिन्छ। त्यसमा चाहिँ जो बिग्रिएको भत्केको जोर्नीलाई निकालेर त्यसमा आर्टिफिसियल, त्यसमा चाहिँ मेटलको एलोय भन्छ त्यसलाई, त्यो राखेर गरिन्छ।
जस्तो डाक्टर साहब, मानव शरीरमा 200 भन्दा बढी हड्डी, 6वटा हड्डीको प्रत्येकको जोड्ने हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो सामान्यतया हामीले जोर्नी प्रत्यारोपण कुरा गर्दै गर्दाखेरि खुट्टाकोमा जोडियो, अनि कुन कुनकोमा जोडिन सक्छ?
यसमा विशेष त अहिले सबभन्दा बढी कमनेस्ट हुने चाहिँ हिपको र यो घुँडाको भयो के अरे। त्यसपछि अनि अब अर्को तपाईँको जस्तै एल्बोको, कुइनाको, यो सोल्डरको पनि हुन्छ। र अनि विदेशतिर अब यो अलिकति डेभलप्ड कन्ट्रीहरूमा चाहिँ सानसानो जोर्नीहरू पनि अहिले प्रत्यारोपण हुन्छ। हाम्रोमा चाहिँ त्यो आइसकेको छैन हजुर।
नेपालभरि नै यसको कुरा गर्दै गर्दा प्रभावित बिरामी, हामी सिधा सिधा कुरा गरौँ, नेपालभरि प्रभावित बिरामीको अवस्था र काठमाडौँ र काठमाडौँ बाहिरका सहरहरूमा यसको एक्सपर्टको अवस्था, हजुर जस्तै एक्सपर्टको अवस्था र टिम र त्यसको सर्जरी गर्ने इक्विपमेन्टहरू, टेक्नोलोजीहरू सबैको अवस्था के छ?
यस्तो छ, अहिले हाड जोर्नीको जुन दर्ता भएको डाक्टरहरू करिब हामीसँग 250 जना हुनुहुन्छ नेपालभरिमा। यो चाहिँ हाम्रो 2.75 करोड पपुलेसनको लागि चाहिँ 250 जना जति अहिले रेजिस्टर्ड हुनुहुन्छ। त्यसमध्येमा चाहिँ जोर्नी प्रत्यारोपण विशेष गरेर अब अलि ठुल्ठुलो सहर काठमाडौँ, चितवन र अनि पूर्व धरानमा होइन, र अनि पश्चिमतिर खासै त्यस्तो देखिँदैन। यस्तो आँकडा हेर्दाखेरि चाहिँ नेपालमा काठमाडौँमा करिब 12-13 जना सर्जनहरू हुनुहुन्छ होला। त्यस्तै गरी चितवनमा हामी 4-5 जना छौँ, धरानमा 2-3 जना र पश्चिमतिर खासै हुनुहुन्न। त्यसले गर्दाखेरि मोटामोटी यो 250 जनामा जोर्नी प्रत्यारोपण गर्ने जुन अगाडि बढिराख्नु भएको छ र उहाँहरू चाहिँ मेरो विचारमा हाराहारीमा त्यस्तो 18-20 जना मात्रै हुनुहुन्छ देशभरिमा। हजुर।
यो न्यून सङ्ख्याले नेपालको कति बिरामीलाई चाहिँ धानिरहेको अवस्था छ?
यस्तो छ हजुरको के छ भनेदेखि बिरामी चाहिँ यहाँ जोर्नी प्रत्यारोपण गर्नुपर्ने खालकोहरू हुनुहुन्छ, किनभने हाम्रोमा देशमा अब डाँडाकाँडा पहाड पर्वतहरू छ जहाँ चाहिँ अब एक त लडेर पनि जोर्नी बिग्रिने भयो, अर्को चाहिँ अब धेरै उकालो ओह्रालो हिँड्दाखेरि खिने क्रम चाहिँ बढी हुन्छ। विशेष गरेर पहाडी एरियामा चाहिँ धेरैजना हुनुहुन्छ यस्तो बिरामी। लास्ट टाइम मैले बागलुङबाट गरेँ एकजनाको, दुईजना घुँडा फेरेँ होइन। उहाँ चाहिँ एक महिनादेखि थला परेर हिँड्नै नसक्ने अवस्थामा चाहिँ एकैपटकमा करिब 6-7 घन्टा जति लगाएर मैले जोर्नी प्रत्यारोपण गरेँ। अब यस्तो किसिमको बिरामीहरू चाहिँ थुप्रै हुनुहुन्छ। तर समस्या के छ भनेदेखि बिरामीहरूमा जुन जनचेतना, जोर्नी प्रत्यारोपण गर्न सक्ने जनचेतना चाहिँ अब जस्तै थला परेर एकदम कुजेर आइसकेपछि मात्रै उहाँलाई ए पर्दो रहेछ भन्ने हिसाबले हो। उहाँलाई मैले 2 वर्ष अगाडि पनि हेरेको थिएँ कि 2 वर्ष हेर्दाखेरि चाहिँ तपाईँको एकदम जोर्नी बिग्रिसकेको छ, अब फेर्नुपर्छ भन्ने अवस्थामा मैले भनेको थिएँ। तर उहाँले चाहिँ अब 2 वर्षपछि अब अलिअलि चल्न सक्ने खालको जोर्नी किन फेरिहाल्ने, मान्छेको मनस्थिति त्यस्तो हुन्छ। अब जनचेतनाको चाहिँ हामीमा अलिक कमी भएको कारणले गर्दाखेरि विदेशतिर चाहिँ 60, 70, 75 पुगिसकेपछि मान्छेले आफैले इन्टरनेटबाट धेरै कुराहरू हेरेर ल अब अहिले चाहिँ अब मेरो चाहिँ जोर्नी प्रत्यारोपण गर्ने बेला भएछ भन्ने किसिमले आफ्नो त्यस्तो किसिमको हेल्थ अवेरनेस छ क्या। हाम्रोमा त्यो अवेरनेस पनि छैन। एउटा अवेरनेसको कमीले गर्दाखेरि अब छँदा खाँदा अलिअलि चलिराखेको, फेरि अब अपरेसन गरेर काटेर यताउता हेत्तेरिका यो त फेरि कुँजो भएर बाँकी जिन्दगी चाहिँ त्यतिकै बस्नु पऱ्यो भन्ने किसिमको त्यस्तो किसिमको भावना छ क्या। त्यसले गर्दाखेरि
डाक्टर साहब, बोल्दै गर्दाखेरि रोकेँ मैले, इन्ट्रेस्टिङ कुरा आयो। जस्तो तपाईँहरू 2 दर्जन जति डाक्टर साहबहरू पनि जोइन्ट रिप्लेसमेन्ट सर्जरीको लागि सङ्ख्यात्मक हिसाबले देखिएन।
हजुर,
200 भन्दा बढी यो दिनानुदिन बढ्ने सङ्ख्या छ। सबै सर्जरी अर्थोपेडिकभित्रको सबै सर्जरी गर्ने चिकित्सकहरू यतापट्टि आकर्षित नहुनुको कारण केही छ?
यसमा चाहिँ के छ भनेदेखि हजुरको अर्थोपेडिक सर्जरी अब जस्तै हामीले 3 वर्ष जुन रेजिडेन्सी गर्छौँ त्यसमा चाहिँ प्रायः जस्तो चाहिँ हामीले ट्रमा हाड जोर्नी भाँचेकोहरू यिनीहरू गर्छौँ। गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई त्यसमा स्किलहरू डेभलप हुँदै गरिसकेपछि तपाईँलाई आफ्नो इन्ट्रेस्टको विषय आउँछ। अब आफूले इन्ट्रेस्ट, मेरो पनि अब मैले करिब 8-9 वर्ष जति भयो यो पास गरेको चाहिँ। अब यस्तै गर्दै जाँदाखेरि चाहिँ मैले अब स्पाइनको अपरेसन पनि गर्छु, आर्थ्रोस्कोपी पनि गर्छु र जोर्नी प्रत्यारोपणमा चाहिँ मलाई विशेष गरेर यसमा मैले क्यारियर अगाडि बढाउनुपर्छ कि भन्ने जस्तो लाग्यो। मलाई आजभन्दा 6-7 वर्ष अगाडि तपाईँसँग इन्टरभ्यू दिएको थिएँ पहिला, त्यस बेला पनि भनेको थिएँ यो जोर्नी प्रत्यारोपण चाहिँ एकदमै महँगो प्रविधि भयो। महँगो प्रविधिलाई चाहिँ कसरी सस्तो हिसाबले सर्वसाधारणको पहुँचको हिसाबले जान सकिन्छ भन्ने हिसाबले मैले चाहिँ एउटा सरकारी डाक्टर भएको नाताले चाहिँ त्यो किसिमको प्रयासहरू गरेको थिएँ। आजभन्दा 6 वर्ष अगाडि चाहिँ म दिल्ली एपोलोमा यो सिकेर आएँ। सिकेर आएपछि फेरि 2 वर्ष अगाडि चाहिँ बेङ्गलोरमा गएँ। अनि प्रत्येक यो चाहिँ कस्तो हुन्छ भने यो तपाईँको हाड जोर्नी विधाको चाहिँ एउटा अति अति विशिष्ट, यसमा चाहिँ एउटा कम्प्लिकेसनको नामै आउनु नपर्ने, त्यसले गर्दाखेरि चाहिँ तपाईँ धेरै तिखारिएको हुनुपर्छ। साधारण जुन अपरेसनहरू गरिन्छ त्यसमा चाहिँ अब अर्कोचोटि सेकेन्ड चान्समा पनि गरेर मिलाउँछु भन्ने किसिमको हुन्छ, तर जोर्नी प्रत्यारोपणमा त्यस्तो हुँदैन। एकचोटि सेकेन्ड चान्समा first and only last chance भन्ने हुन्छ। त्यसले गर्दाखेरि
कारणवश सर्जरीमा केही जटिलता आयो भने, कम्प्लिकेसन आयो भने फेरि त्यसलाई रिपिट गर्छु भन्ने सर्जनको विचारमै राख्नु भएन।
त्यो विचारमा राख्यो भने चाहिँ एकदम हेल हुन्छ। एक त हाम्रोमा बिरामीले अपरेसन गरिसकेपछि पहिलाको भन्दा एकदम सुधार हुन्छ भन्ने किसिमको एउटा धारणा हुन्छ। त्यहाँमाथि अब अपरेसन बिग्रियो भने त अब बिरामीले पनि हामीलाई यसले बेकार ऊ मात्रै गरेछ, के भन्छ प्र्याक्टिस
यहाँले भन्न खोजेको सेकेन्ड चान्स भन्ने नै छैन, यो जोइन्ट रिप्लेसमेन्ट सर्जरी त्यस्तो हो।
छैन, सेकेन्ड चान्स छैन। अब यो विदेशमा चाहिँ कस्तो भने एकचोटि उ गरिसकेपछि फेरि एक्सिडेन्ट भएर फेरि त्यो जोर्नी भत्केकोलाई चाहिँ रिसर्जरी भन्ने गरिन्छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब अहिले तपाईँलाई जोर्नी फेर्नको लागि जुन एउटा एक बाकस सामान चाहिन्छ भने त्यसमा चाहिँ 5-6 बाकस चाहिन्छ र त्यो धेरै नै विशिष्ट खालको हुन्छ। त्यो चाहिँ नेपालमा अझ पनि सुरु भइसकेको छैन। त्यसलाई चाहिँ रिभिजन सर्जरी भन्छ, रिभिजन जोइन्ट रिप्लेसमेन्ट भन्छ होइन। अब कतिपय अवस्था यसको जोर्नीको पनि आयु हुन्छ कि फेरि यङ एजमा जस्तै 20-25 वर्षमा तपाईँको जोर्नी फेर्यो, त्यसपछि त्यसको 20-25 वर्ष मात्रै हुन्छ त्यसको आयु।
डाक्टर साहबसँग अझ जान्न मन लाग्यो, यो नेपालमा अर्थोपेडिक सर्जनै बिरामी र नेपालको जनसङ्ख्याको हिसाबले कम, कतिपय सिमाना जोडिएको ठाउँमा भारतीय क्षेत्रबाट पनि नेपालमा उपचार गर्न आउनुहुन्छ, झन् थपिहाल्यो।
रिभिजन सर्जरी।
त्यसमध्ये जोइन्ट रिप्लेसमेन्टको सर्जन भनौँ न, टिमभन्दा पनि एक्सपर्टहरू अत्यन्त न्यून, त्यसमा पनि यो दोस्रो सर्जरी भनेर सर्जनको दिमागमा आउनै भएन।
हजुर,
यो आफैमा च्यालेन्जेस छ।
अहिलेको अवस्था धेरै च्यालेन्ज छ। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब विदेशमा चाहिँ तपाईँको इन्सुरेन्स सिस्टमहरू हुन्छ होइन, बिरामीलाई त्यसमा त्यति ऊ हेडेक हुँदैन कि। यहाँ चाहिँ अब प्रत्यक्ष बिरामीले आफैले भर्नुपर्ने र अनि एकदम महँगो प्रविधि भएको कारणले गर्दाखेरि चाहिँ यसमा सेकेन्ड टाइम भनेको एक त डाक्टरलाई पनि हेल्प भयो, बिरामीको लागि त झनै भयो होइन। त्यसले गर्दाखेरि चाहिँ
डाक्टर साहबसँग यसरी जोड्न चाहेँ, जोर्नीको प्रत्यारोपण कस्तो अवस्थामा गर्न पर्छ भन्ने कुरा अगाडि पनि केही आइसकेको छ र कति उमेरमा गर्दा यसका फाइदा बेफाइदा भन्ने कुरालाई पनि जोडौँला। मुख्य कुरो यो किन यो दोस्रो अवस्थामा हामी फेरि सर्जरी गर्न सक्दैनौँ भन्ने कुरा आयो नि, त्यसमा केन्द्रित रहौँ न। यो मान्छेलाई त तपाईँको एकचोटि बिग्रिहाल्न सक्छ नि त, सबै ठिक हुन्छ भन्ने त छैन नि त। यो दोस्रोचोटि गर्नै मिल्दैन भने पछाडि कसरी कन्भिन्स गर्नुहुन्छ यहाँहरूले, पहिला आफूलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
यो चाहिँ यस्तो हुन्छ, तपाईँको सम्पूर्ण तयारी चाहिँ एकदमै विवेकशील हिसाबले र एक्सपिरियन्स भएको कारणले गर्दाखेरि गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको अब जोर्नी प्रत्यारोपण प्रायः जस्तो बुढेसकालहरूमा गरिन्छ, 75-80 वर्षको भनौँ न, अब 20-25 वर्ष अझै आयु बाँकी भएको होइन, विदेशतिर 65देखि स्टार्ट हुन्छ कि, यो चाहिँ हाम्रोमा चाहिँ अलिक 70-75बाट स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन जोर्नी प्रत्यारोपणभन्दा अगाडि उहाँको चाहिँ अब मुटु, फोक्सो, किडनी एभ्रिथिङ चाहिँ सबै एकदम फाइन हुनुपर्छ एउटा। अर्को चाहिँ तपाईँको जुन अर्को सामान्य अपरेसन गर्ने जुन कोठा हुन्छ त्यसमा नियमित अपरेसनहरू भएर आउँछ। जोर्नी प्रत्यारोपणलाई चाहिँ 2 दिन अगाडि त्यसलाई स्टेरिलाइज गर्नुपर्छ, फ्युमिगेसन भन्छ त्यसलाई। त्यसमा चाहिँ अरू कुनै अपरेसनहरू हटाएर त्यसमा भएको सबै किराहरू चाहिँ तपाईँको विशेष प्रविधिले चाहिँ मारेर होइन, त्यसपछि अनि बिरामीलाई पनि एक दिन अगाडि भएभरको सबै चिज एकदम फोहोरहरू मैलाहरू सबै गरेर त्यसपछि एकदम त्यसमा इन्फेक्सनको चान्स एक त रत्ती भर नराख्ने एउटा कुरा, र इन्फेक्सनलाई प्रिभेन्सन गर्न सक्यो भने जोर्नी चाहिँ फेरि बिग्रिने ओर्ने भएन, रिपिट गर्नुपर्ने अवस्था पनि भएन, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको डिस्लोकेसन हुने चान्स हुन्छ। जोर्नीको चाहिँ ब्यालेन्स, लिगामेन्ट ब्यालेन्स भन्छ क्या, लिगामेन्ट ब्यालेन्स चाहिँ राम्रोसित मिलाएन भने तपाईँको जोर्नी सफल हुँदैन। तपाईँको अब हिँडाउन खोज्नुपर्ने छ, नहिँडेको मान्छेलाई झन् त्यो कुजो भएर बसेपछि त केही अर्थै भएन होइन। त्यसले गर्दाखेरि त्यो लिगामेन्ट ब्यालेन्सिङ राम्रोसित भएन जोर्नी फेर्ने, त्यसको लागि चाहिँ एक्सपिरियन्स र नलेज धेरै चाहिन्छ। त्यही कारणले गर्दाखेरि पनि भर्खर पास आउट भएको मान्छेले चाहिँ यो गरिहाल्न नसक्ने कारण चाहिँ त्यो हो। अब सिनियरहरूसँग
एउटा सर्जनले म जोइन्ट रिप्लेसमेन्ट सर्जरीमा इन्ट्रेस्ट राखेको छु, म सर्जन भएको हिसाबले यतातिर मुभमेन्ट गर्छु भन्दै गर्दा सयौँचोटि आफैले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था हो।
धेरै एकदम। यो त अब मैले पहिलोचोटि गरेँ, मैले अहिलेसम्म 13-14
तपाईँको अनुभव सेयरिङ गरिदिनुहोस् न। जस्तो तपाईँ नेपाल सरकारको सरकारी संस्थामा हुनुहुन्छ, जस्तो सरकारी तवरमा जनगुनासो के देखिन्छ भने आर्थिक हिसाबले सस्तो होला होइन, केही टाइम वेट गर्नु पर्ला सर्भिसको लागि, तर तपाईँले अगाडि भने जस्तै यो 2 दिन अगाडि त्यो अपरेसन थिएटरलाई सबै स्टेरिलाइज गर्नुपर्ने, अन्य अपरेसनहरू गर्न नहुने भन्ने कुरा गर्नुभयो नि। प्राइभेट सेक्टरमा त सजिलो छ, गभर्मेन्टले कसरी म्यानेज गर्नु भएको छ? गाह्रो छ त।
यस्तो छ, मैले अब भने नि हजुरको 6 वर्ष अगाडि मैले यो ट्रेनिङ लिए पनि मैले चाहिँ विगत उसमा सरकारी अस्पतालमा काम गर्दाखेरि यो सुरुवात गर्न नसकेको कारण चाहिँ एउटै थियो कि हामीहरूसँग अपरेसन थिएटर पुरानो थियो, जम्मा 3वटा मात्रै थियो। अनि अहिले चाहिँ हाम्रो पहिलाको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव भुर्तेलले होइन, अहिलेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले चाहिँ अब यसको सबैजनाको पहलमा चाहिँ यो हाम्रो अपरेसन थिएटर चाहिँ चेन्ज भयो, नयाँ बिल्डिङमा सर्यो, जसमा चाहिँ हामी चाहिँ 6वटा अपरेसन थिएटर छ, 6वटा अपरेसन थिएटर छ। पहिलाको 3वटा मात्रै थियो, त्यसमा चाहिँ इमर्जेन्सी अब यो प्रसुति सम्बन्धी म्याक्सिमम् अपरेसन भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ यही इन्फेक्सनको डरले मैले सुरु पनि गर्न सकेको थिइनँ। अब अहिले नयाँमा आइसकेपछि चाहिँ यो सबै एउटा सेपरेट अपरेसन चाहिँ हामीले पाउने भएको कारणले गर्दाखेरि र अनि प्राइभेटभन्दा जस्तै अब काठमाडौँमा बढी मात्रामा हुने त्यसमा भन्दा अब झन्डै 50-60% नै सस्तो हिसाबले अब एउटा जोर्नीको तपाईँको 4-5 देखि 6 लाखसम्म पर्ने अवस्थामा चाहिँ हामीले यहाँ न्यूनमा 50-60% कस्ट सस्तोमा 2-3 लाखभित्रमा नै गर्न सक्ने अवस्थामा चाहिँ हामीले ल्याएको छौँ अहिले, जुन सरकारी अस्पतालमा भरतपुर अस्पतालमा भइरहेको छ होइन। यसमा चाहिँ मैले विगत 10 महिनादेखि करिब 13वटा केस गरेँ, अब यो क्रम बढिरहेको छ। अब अहिलेसम्म चाहिँ सफलता हासिल गरेको हुनाले मलाई पनि अब जोस जाँगरहरू आइरहेछ। यसमा चाहिँ धेरैवटा प्रिकसन अपनाउँदा सुरुको जुन अवस्था फर्स्ट केस गरेको थिएँ म रातभरि सुतेको छैन त्यो बेला, मलाई भोलि अब केही भइहाल्यो भने त्यो त्यस्तो किसिमको एउटा ऊ हुन्छ। बिस्तारै बिस्तारै ग्रेजुअली चाहिँ यसमा चाहिँ अब हात बस्दै गर्दाखेरि चाहिँ अनि तपाईँको काम गर्दाखेरि सफल भइँदो रहेछ भन्ने किसिमको एउटा।
अहिलेसम्म कतिवटा गरिसक्नुभयो?
13वटा जति गरेँ हजुर।
सरकारीमै गर्नुभयो? कस्तो टिममा गर्नु भएको छ?
यो हाम्रो टिम वर्कमा चाहिँ कस्तो छ भने अब मैले भन्नै पर्छ यो टिम वर्कको सहायताले पनि यस्तो भएको। हाम्रोमा चाहिँ अब जस्तै एनेस्थेटिस्ट एकदम तगडा हुनुहुन्छ, एनेस्थेटिस्टले चाहिँ सबै भएभरको सबै बिरामीको सम्पूर्ण अवस्थालाई चाहिँ जानकारी राखेर त्यसमा चाहिँ एनेस्थेसिया राम्रो भइदिएन भने फेरि बिरामीको जोर्नी मात्र बिग्रिने होइन कि मान्छे नै जान्छन् कि, किनभने मान्छे नै
एकदमै महत्त्वपूर्ण सर्जरीमा ब्याक बोनको काम गर्ने भनेको एनेस्थेसियोलोजिस्ट, तर सधैँ स्याडोमा आफ्नो टिमले बुझ्छ, तर न बिरामीले चाहिँ प्राय थाहा हुँदैन नि त। जस्तो तपाईँ सर्जन हुनुहुन्छ भने फेसले तपाईँलाई मात्र चिन्ने कुरा भयो, उहाँहरूको त्यस्तो महत्त्वपूर्ण भूमिका हुन्छ भनेपछि उहाँहरूसँग तपाईँहरूको डिपेन्ड हुन्छ।
एकदम। हाम्रो माणिक सर पुरानो सर हुनुहुन्थ्यो, उहाँबाट स्टार्ट भएको हामीले, अनि त्यसपछि अहिले डाक्टर प्रदीपहरू हुनुहुन्छ, अनि बिचमा हाम्रो डाक्टर सुरेन्द्रहरू हुनुहुन्थ्यो, अहिले त उता सर आउनु भएको छ, अनि अहिले डाक्टर शान्तिहरू यिनीहरू सबैजना हुनुहुन्छ, डाक्टर ज्ञानेन्द्र भन्ने हुनुहुन्छ।
एनेस्थेसियामा एकदम टिम राम्रो छ। प्लस अनि हाम्रो ओटी इन्चार्ज डाक्टर के अरे सरी मिरा दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै यो नयाँ प्रविधिलाई चाहिँ र अनि बिरामीलाई त्यो दुःख पाएको देख्दाखेरि चाहिँ उहाँ पनि एकदमै बढी मात्रामा त्यो खालको हुनुहुन्छ, बिरामीप्रति उत्तरदायी र अनि गरिब बिरामीप्रति विशेष गरेर त्यस्तो टिम र अनि प्लस अनि हाम्रो सम्पूर्ण सिस्टरको टिमहरू, प्यारामेडिक्सहरू सबैजनाको सहयोग बिना त यो सम्भव हुँदैन हजुर। एउटा टिम वर्क हजुर।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre,
Bharatpur 10, Chitwan.
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा रोचक, सन्देशमूलक र बडा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। मानव शरीरको जोर्नीलाई प्रत्यारोपण गर्न पर्यो भने यसका फाइदा बेफाइदा र यो के का लागि गरिन्छ, नेपालभरि यसका एक्सपर्टको अवस्था के छ, टिमको अवस्था के छ, भनौँ अझ सर्भिस र यो विधाको विकासको अवस्था के छ, यो विषयमा जोडिराखेका छौँ। डाक्टर साहबहरूको भनाइ अनुसार हामी के बुझ्न सक्छौँ भन्दा सबै सर्जरी आफ्नो ठाउँमा उत्तिकै जटिल छन्, महत्त्वपूर्ण छन्, तर जोर्नी प्रत्यारोपण यस्तो सर्जरी रह्यो जो एकचोटिबाट दोस्रो चोटिको हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्तो जटिल सर्जरीमा लाग्ने सर्जनको पेसागत विचार कस्तो हुनुपर्छ? सबै सर्जनहरू अर्थोपेडिक विभागबाट यो जोइन्ट रिप्लेसमेन्ट सर्जरीतिर किन मुभमेन्ट हुन सक्नुहुन्न? यो विषयमा हामी कुराकानी गर्छौँ। Senior consultant orthopaedic surgeon doctor Shravan Kumar Thapa हुनुहुन्छ, भरतपुर अस्पतालमा सेवारत हुनुहुन्छ। प्रसङ्गलाई मोडेर कहाँ लैजाउँ भन्दा तपाईँहरू काठमाडौँभन्दा बाहिर बसेर काम गर्नुभएको छ। तपाईँहरूको एउटा टिमको कुरा गर्नुभयो, कतिपय अवस्थामा तपाईँले लिडरसिप लिँदै गर्दा प्राइभेट सेक्टरमा पनि लिडरसिप लिने साथीहरू हुनुहुन्छ होला। त्यो सहरबाट पनि कहिलेकाहीँ अप्ठ्यारो पर्ने र आफूभन्दा अझ एक्सपिरियन्स, अझ त्यसमा चाहिँ आफूलाई विश्वास लागेको सर्जनसँग र टिमसँग छलफल गर्न पर्यो भने काठमाडौँ भेली बाहिरका साथीहरूलाई कतिको अप्ठ्यारो पर्छ, अर्थात् त्यसको ट्युनिङ हुन्छ हुँदैन?
हुन्छ। मैले यसमा चाहिँ विशेष गरेर हाम्रो यस्तो डिफिकल्ट केसहरूमा प्रायः सुरु सुरुमा त मैले सिम्पल केसहरू पनि स्टार्ट गरेँ, अनि डिफिकल्ट केसहरूमा चाहिँ मैले सिभिलको डाक्टर दिलराज आरसी होइन, सुमन डाक्टर साहबहरू, कपिल डाक्टर साहबहरू उहाँसँग सल्लाह लिएर आउँछु। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब अलि बढी केसहरू गर्नुभएको छ। उहाँहरूले करिब 200वटा गरिसक्नुभएको छ होइन सिभिल अस्पतालमा। त्यो पनि अब अर्ध सरकारी सरी सरकारी अस्पतालकै हिसाबले नै उहाँहरूले गरिराख्नु भएको छ होइन।
अलि दिल खुलाएर कुराहरू डाक्टर साहब, जस्तो यसलाई चाहिँ हामीले तपाईँहरू काठमाडौँ बाहिर बसेर काम गर्नु भएको छ नि, यो लेभलको सर्जरी स्टार्ट गर्नु भएको छ, त्यसमा ठाउँको हिसाबले पनि चुनौती छ, सर्जरीको हिसाबले पनि चुनौती छ, कतिपय अवस्थामा टिम र एक्सपर्टको हिसाबले पनि तपाईँहरूलाई चाहिँ चुनौती छ।
हजुर,
भन्दै गर्दाखेरि यो सोच आयो, तपाईँले अगाडि भने जस्तै सर्जरी गर्नु, सुरुको सर्जरी गर्नुभन्दा अगाडि दिन निन्द्रा लागेन भन्ने कुरा गर्नु पनि, अहिले यो करिब करिब एक दर्जन तपाईँ यो सर्जरी गरिसकेको अवस्थामा तपाईँहरूको टिमले अबको दिनमा कसरी लाने सोच गर्नुभएको छ, यसभित्र पनि केही सिकाइ छन्?
पक्कै पनि यो त अब जोर्नी प्रत्यारोपणको इतिहासमा हेर्दाखेरि अब 100 वर्ष करिब एक शताब्दी जस्तो भएको छ। यो सुरु सुरुमा चाहिँ अब साइन्स र टेक्नोलोजी भनेको तपाईँको यही हो, दिन प्रतिदिन चाहिँ जुन चाहिँ फाइदा हुन्छ त्यो गर्दै जाने हो, एक्सपिरियन्स पनि भइरहेको हुन्छ त्यो अनि अब देश विदेशको हामीले अब सबै लिट्रेचरहरू हेरिरहेको हुन्छौँ होइन। जुन चाहिँ अब यो स्टार्ट त अब अहिले अमेरिकाबाट स्टार्ट भएको हो, अनि त्यहाँ यो हामीले राख्ने इम्प्लान्टहरू पनि प्रायः जस्तो अब त्यहीँ छ, उनीहरूको चाहिँ अब धेरै लामो इतिहास भएको हुनाले त्यसको ड्युरेबिलिटी होइन, यो इम्प्लान्टको विषयमा हरेक चिज चाहिँ त्यहाँ रिसर्च वर्कहरू भइरहेको हुन्छ।
प्रायः सर्जनहरू अलि झन्की टाइपको हुनुपर्ने, एकदम फास्ट देखिन्छ मान्छेहरूको त्यो टाइमिङहरू, त्यो आफ्नो पेसाले गर्दा त्यस्तो भएको भन्ने देखिन्छ। तपाईँ कुल हुनुहुन्छ, प्रायः यो सबै व्यवहारमा त लागु हुँदैन होला। नर्मली एउटा सर्जन कस्तो हुनुपर्दो रहेछ?
अब मैले जहाँसम्म आफ्नो एक्सपिरियन्स र ऊ गर्दाखेरि चाहिँ के अरे बिरामीले विश्वास हुने खालको हुनुपर्छ।
यो डाक्टर साहब आध्यात्मिक कुरा पनि गरौँ, जस्तो मेडिकल साइन्सले प्रायः यो आध्यात्मिक विचारलाई चाहिँ मान्दैन, मेडिकल साइन्समा डाटा बेस हुन्छ, रिसर्चले जे भन्छ त्यसमा जानुपर्छ भन्ने कुरा छ, कतिपय एक्सपिरियन्सको कुराहरू पनि आउला। तपाईँले त्यति बेला के गडलाई सम्झाए हुन्छ हुँदैन?
होइन, भगवान्लाई त अब जहिले पनि अब यसो हे भगवान् भन्ने भने नसम्झे नसम्झे काम यताउता हुन थाल्यो भने हे भगवान् यता कस्तो भएछ, त्यो त आउनु परिहाल्यो नि हजुरको।
यहाँहरूको मनमा आउँछ,
त्यो त यो हरेक टाइममा आउँछ नि, त्यो
म पढेको छु, मैले जानेको छु, म आफै सर्जन भन्ने त्यस्तो मात्रै हुँदैन, गडको पनि फिलिङ हुन्छ।
त्यसो हुँदैन। त्यो तपाईँको ब्याकग्राउन्डमा तपाईँले अब आफूले मेहनत भने आफ्नो ठाउँमा छ, अब भगवान्प्रति आस्था त हुनै पऱ्यो नि। अब हामी सबै परिचालित, अब कसैको लागि राम्रो भइरहेको छ भने अब बिरामीले हामीलाई भगवान् सोच्नुहुन्छ, हामीले बिरामीले भगवान् सोचिरहेको हुन्छ उल्टो। जस्तो तपाईँले भन्नुभयो अलिकति
सर्जनहरू बढी शब्दमा भन्दा पनि कार्य सम्पादनमा विश्वास गर्नुपर्ने हो।
होइन, सबै एङ्गलबाट शब्द र कार्य सम्पादन भनेको उत्तिकै हुनु इम्पोर्टेन्ट हुन्छ। अब शब्द मात्र दिएर पनि भएन होइन, शब्दले मात्र पनि काम गर्दैन, कार्य सम्पादन पनि तपाईँको राम्रो हुनु पऱ्यो। तपाईँले त्यसमा छुट्टै किसिमको मेहनत त चाहिन्छ नै, किनभने अब तपाईँको
मैले जोड्न खोजेको, तपाईँ एउटा जटिल अपरेसन गर्नुभयो, जुनसुकै अपरेसन, तपाईँ सर्जन हुनुहुन्छ, तपाईँलाई लाग्यो यो कम्प्लिकेसन आउन सक्छ, राति
हजुर अब मैले भने
निद्रा लाग्छ कि लाग्दैन? अर्थात् कहिलेकाहीँ बिरामीलाई सपनामा देखिरहेको अवस्था हुन्छ हुँदैन?
त्यो चाहिँ पक्कै पनि हुन्छ होइन। कस्तो भने तपाईँको जस्तै अब पहिलोचोटि मैले जुन भने नि, पहिलो जोर्नी फेर्दाखेरि म रातभरि सुतेको छैन होइन, के होला कसो होला होइन, भोलिका त्यसमा धेरै कम्प्लिकेसनहरू छ कि डिबिटी भन्ने छ, मान्छे जान सक्नेदेखि लिएर खुट्टा बिग्रिनेदेखि लिएर पाक्नेदेखि लिएर अनेक थरी छ त्यसमा होइन।
आफ्नै मन पाकिरहेको हुन्छ रहेछ कहिलेकाहीँ।
होइन, त्यसमा चाहिँ अलिकति टेन्सन चाहिँ टेन्सन हुन्छ। अब टेन्सन हुँदा हुँदै पनि अब केही चिज गर्नलाई केही पाउनलाई केही गुमाउनु भने जस्तै त हो नि।
मैले यही कुरो किन जोड्न खोजेको भन्दाखेरि अहिले स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न विधाका प्यारामेडिक्स, प्रशासन, तपाईँ जस्तो चिकित्सकहरू, पब्लिक बिचको जुन खाडल छ नि, वास्तवमा एउटा चिकित्सक र एउटा सारा टिमले बिरामीको लागि राम्रो गर्नको लागि यति धेरै सोचिराखेको हुन्छ, त्यो कुरा यहाँले अभिव्यक्त गर्नुहुन्न। गर्ने भने कति पारिवारिक वातावरण बन्थ्यो। एउटा बिरामी हस्पिटल आउँछ, बाँच्नको लागि उपचार मात्र लिन आएको जस्तो अवस्था, यो जुन अहिले फाटो आइरहेछ नि, यो किसिमको सेन्टिमेन्ट, यो किसिमको भावनाहरूलाई यस्तो हुन्छ भनेर हामीले सेयरिङ गर्न सक्यौँ भने कस्तो राम्रो वातावरण बन्थ्यो होला है।
यसमा चाहिँ यस्तो छ, हजुरको मिडियाको पनि धेरै रोल हुन्छ यसमा होइन। मिडियामा पनि कस्तो भइरहेको हुन्छ नि आजकल, तपाईँको सिम्पल कुरालाई राम्रोसँग तथ्य अलिकति गहिराइमै नपुग्दाखेरि चाहिँ तपाईँको यो आउँछ। जस्तै लास्ट टाइम तपाईँको जस्तै आयो नि किडनी बेचेको काण्ड भने, जस्तो मैले डाक्टरको कम्युनिटीमा कहिले पनि त्यो किडनी बेच्ने भन्ने कुराहरू आउँदै आउँदैन। त्यो कम्प्लिकेसन आएर किडनी झिक्नुपर्ने बाध्यताले बिरामी बचाउनलाई भन्ने किसिमको त्यो हामीले बुझाएको हुन्छौँ, त्यो चाहिँ पब्लिकले ठ्याक्कै उल्टो बुझाएको हुँदो रहेछ मिडियाको रोल।
यो खाडालाई कसरी चिर्न सकिन्छ? जस्तो मिडियाले पनि के चाहिँ गर्न पर्यो, जस्तो तपाईँहरू पनि खोलेर आइदिनु पर्यो, पब्लिकले पनि के चाहिँ गरिदिनु पर्यो, ताकि यथार्थ कुरा यो भनेर पारिवारिक वातावरण बन्न पर्यो।
यसको लागि चाहिँ सबभन्दा राम्रो कस्तो भने अब सत्य तथ्य राम्रोसित नभइकन, डिटेलमा नगइकन मिडियामा आउनै हुँदैन मैले देखेअनुसार चाहिँ। किनभने मिडियामा यसो वाट अब केही आउने बित्तिकै सनसनीपूर्ण भन्ने हिसाबले त्यसरी आउँछ क्या, त्यो चाहिँ आउनु त्यति उचित लाग्दैन मलाई।
तपाईँको भनाइ सत्य र तथ्य पूरक हुनु पर्यो।
सत्य तथ्य एकदम टिम के अरे त्यो यसमा चाहिँ तपाईँको इन्भेस्टिगेसन सबै एक्सपर्टहरू राखेर होइन, ओभरअलमा चाहिँ तपाईँको विदेशतिर त्यस्तै छ प्रायः। अब त्यो चाहिँ तपाईँको पब्लिकले यसोले भिडले नियन्त्रण गर्ने होइन, हाम्रो ठ्याक्कै उल्टो छ नि, तपाईँको एउटा कुनै घटना घट्यो अनि भिडले त्यसलाई मोडिफाई गरिदिन्छ।
तपाईँले यत्रो अपरेसन गर्दै गर्दा, तपाईँको टिमले गर्दै गर्दाखेरि यो सफलताले अब डिसेन्ट्रलाइज सर्भिसलाई डेभलप गर्नु भएको छ यहाँहरूले। जस्तो अन्य सहरहरूमा पनि यसको विकास भइदिने, तपाईँहरूसँगको यो सर्भिसमा ट्रेनिङ हुन्थ्यो, बिरामीहरू पनि अवेर हुनुहुन्थ्यो र यो विधालाई नेपालमा अझ बढावा गर्न सकिन्थ्यो भन्ने त पक्कै यहाँलाई लागेको छ। अब यो विधातिर सर्जनहरूलाई मुभमेन्ट गराउन तपाईँले के प्रयास गर्नुभएको छ?
मैले चाहिँ अहिले लेटेस्टमा चाहिँ कस्तो भने अब अहिले जुन हामीसँग चाहिँ हाड जोर्नी विधामा स्पाइन र आर्थ्रोस्कोपी सोसाइटी छ एउटा होइन, त्यस गरी आर्थ्रोप्लास्टीमा चाहिँ हामीले सोसाइटी गर्नुपर्छ भनेर विधानहरू तयार भएको छ। धीरज सर होइन, हाम्रो डाक्टर सुमनहरू काठमाडौँमा उहाँसँग चाहिँ समन्वय गरिरहेका छौँ र अनि यो चाहिँ छिटै हामीले यो सोसाइटी एउटा गठन गर्ने उसमा बाटोमा छौँ हामी। अब यसमा चाहिँ सोसाइटी भइसकेपछि हामीले देशैभरिको विशेष गरेर अब काठमाडौँ सेन्ट्रल भयो, हाम्रो यहाँ चितवनमा अलि भइरहेको छ, प्लस पूर्वमा धरानमा हाम्रो डाक्टर पशुपतिहरू डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले राम्रो गरिराख्नु भएको छ होइन। त्यसै गरेर अब पश्चिममा चाहिँ अलिक कमी छ। अब यो सोसाइटीको मार्फतबाट चाहिँ देशभरिमा सबै यस्तै किसिमको कन्फरेन्स जस्तै हामी लास्ट टाइम हामीले आर्थ्रोस्कोपी गऱ्यौँ होइन, त्यसमा पनि म आबद्ध छु। यस्तै गरी किसिमको एउटा सोसाइटी डेभलप गरेर चाहिँ यसलाई चाहिँ प्रमोट गरेर एउटा हेल्दी हिसाबले र साइन्टिफिक हिसाबले लानुपर्छ भन्ने किसिमको मेरो सोचाइ हो। यसमा चाहिँ प्रयासरत छु र हामीले बेला बेलामा भेटघाट गरेर यसलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ जारी छ। हजुर।
राम्रो गर्नु भएको छ। हाम्रो स्वास्थ्य दर्पणको थिम पनि के हो भने सकारात्मक कुरालाई नै प्रवाह गरौँ, सकेसम्म जे भएको छ त्यसलाई राम्रो गरौँ, कमजोरीलाई सुधार गरौँ, राम्रो सन्देश दर्शकहरूमा आज प्रस्तुत गर्न पाऊँ, पस्कन पाऊँ, हाम्रो चाहना नै हो। काठमाडौँ मात्रै होइन, नेपालको दूरदराजका विषयवस्तुलाई यस स्वास्थ्य दर्पण प्रस्तुत गरौँ भन्ने हाम्रो उद्देश्य निरन्तर लागिराखेको पनि छौँ। आज हामीले तपाईँसँग जो जोइन्ट रिप्लेसमेन्ट सर्जरीको विषयमा कुराकानी गऱ्यौँ नि, यसका धेरै विषयवस्तुहरू आए, ठ्याक्कै योभन्दा पनि प्र्याक्टिकली कुराहरू हामीले जोड्ने प्रयास गऱ्यौँ। यसमा भन्नुपर्ने कुराहरू केही छन् डाक्टर साहब?
अब अन्तिममा हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। हजुरले चाहिँ अब मैले अब पहिलादेखि 7-8 वर्षदेखि हजुरसँग यस्तै विषयमा अरू विषय धेरै पटक चाहिँ इन्टरभ्यू पनि दिइसकेको छु होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अब तपाईँलाई चाहिँ विशेष हिसाबले चाहिँ हेल्थ जर्नलिस्टको चाहिँ मैले आइडल मान्छु कि, किनभने तपाईँले अब हरेक होइन हरेक एङ्गलबाट देश के अरे देशको कुना काप्चामा गएर आफ्नै प्रत्यक्ष तपाईँको स्वास्थ्य सम्बन्धी खबरहरू राखेर यसरी गर्ने मान्छे त स्वास्थ्य पत्रकार चाहिँ मैले कमै भेटाएको छु कि। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो यो विधालाई चाहिँ अब दर्शक सामु चाहिँ होइन तपाईँले यसरी राख्ने मौका दिएकोमा तपाईँलाई पर्सनली सन्दीपजी र तपाईँको सम्पूर्ण स्वास्थ्य दर्पण मिडिया टिमलाई चाहिँ म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफूले गरेको कुरालाई चाहिँ दर्शक माझमा चाहिँ राख्न पाउनु पनि मेरो एउटा सौभाग्य हो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब। तपाईँहरू काठमाडौँभन्दा बाहिर बसेर सरकारी संस्थामा बिरामीलाई सस्तो रूपमा यो सेवा प्रदान गर्नको लागि यस जटिल सर्जरी विधा छान्नु भएको छ अर्थोपेडिकमा पनि। पछिल्लो समयमा पनि अझ सकारात्मक हामी एक दर्जन दुई दर्जन गऱ्यौँ भने म्यासेज दिनुहोस्, फेरि तपाईँहरूसँग यसरी नै हामी दर्शकमाझ कुराकानी गर्न पाऊँ, यो सन्देश फैलाउन पाऊँ। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो डाक्टर साहब, धन्यवाद छ डाक्टर साहब। दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा आज हामी जोर्नी प्रत्यारोपण उपचार पद्धतिको विषयलाई जोड्ने प्रयास गऱ्यौँ। यो विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो senior consultant orthopedic surgeon doctor Shravan Kumar Thapa. आजको प्रस्तुति यही टुङ्ग्याउँछु। यस कार्यक्रमलाई तपाईँ स्वास्थ्य दर्पणका विभिन्न सोसल मिडिया मार्फत पनि हेर्न सक्नुहुनेछ। आजको यस प्रस्तुति सँगसँगै हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छु। नमस्कार।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर,
भरतपुर 10, चितवन।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।